Hello viewers, I'm Mithilesh Kapar and welcome to my channel. आजको क्लासमा हामी यो 9th class हो मोडुलर प्रोग्रामिङको, scope of variable, visibility of variable, life time of variable, भ्यारिएबलको life time कति हुन्छ, कति समयलाई युज गर्न सकिन्छ, त्यसको लाइफ टाइम कति बेला यो डिस्ट्रोय भइहाल्छ भ्यारिएबल। त यसको अघिल्लो क्लासमा, योभन्दा अघिल्लो क्लासमा हामी लोकल भ्यारिएबलको बारेमा पढेका थियौँ। त्यसको मेन मोड्युल अथवा सब मोड्युल, एउटा एउटा मोड्युलमा मात्रै त्यसको स्कोप हुन्छ। त्यसपछि काम गरिसकेपछि त्यो डिस्ट्रोय भनेको मेमोरीबाट त्यसको लाइफ खतम भइहाल्छ, भनेको डिस्ट्रोय भइहाल्छ। अर्को कन्सेप्ट छ ग्लोबल भ्यारिएबल। त ग्लोबल भ्यारिएबल भने नामै छ ग्लोबल, भनेको दुनियाँभरि सबै जुन पनि ठाउँमा एकचोटि हामीले मेन मोड्युलमा अथवा त्यहाँ सब मोड्युलमा डिक्लेयर गरिदियो, ग्लोबली डिक्लेयर गरिदियो भने त्यो भ्यारिएबललाई हामी जुन कुनै फङ्सन प्रोसिडर, जुन मेन मोड्युलमा जुन कुनै प्रोसिडरमा जतिवटा प्रोसिडर हुन्छ, एकचोटि हामी मेन मोड्युलमा त्यसलाई ग्लोबली डिक्लेयर गरिदियो भने सबै ठाउँमा हामी बिना पास गरेर त्यसलाई भ्यालु हामी लोकल भ्यारिएबल यता पास गरेर होइन, without passing we can use this variable all the function. Okay, so यसलाई हामी अब प्रोग्रामबाट हेर्छौँ। Declare area of circle find out गर्छौँ। सेम प्रोग्रामलाई हामी जुन लोकल भ्यारिएबलको इक्जाम्पल लिएका थियौँ, सेम प्रोग्रामलाई हामी अब ग्लोबल भ्यारिएबलको हेर्नेछौँ। डिक्लेयर सब एरिया, अनि यसमा अब आर नराखे पनि हुन्छ, हामी त्यही सिकिरहेछौँ नि त। यहाँ हामीले पास नगर्ने त्यही पनि त्यहाँ युज भइहाल्छ, भनेको ग्लोबली यो डिक्लेयर छ। त्यसपछि सिएलएस। अब हेर्नुहोस्, कुनै पनि भ्यारिएबललाई ग्लोबली डिक्लेयर गर्नको लागि दुईटा मेथड छ है। एउटा हामी कमन सेयर युज गरेर गर्छौँ, कमन सेयर्ड, अनि यहाँ भ्यारिएबलको लिस्ट नाम राख्नुपर्छ। र सेकेन्ड मेथड हामी डिम सेयरको एउटा इक्जाम्पल हेर्छौँ, त्यो खास गरेर एरेमा युज हुन्छ। त दुवै कमन सेयरबाट र डिम सेयरबाट दुवै सिक्छौँ। त यो भिडियोमा खास गरेर हामी कमन सेयर सिक्छौँ है, अनि डिम सेयरको लागि हामी नेक्स्ट क्लास लिन्छौँ। ग्लोबलै भ्यारिएबल, त्यो पनि ग्लोबलै भ्यारिएबल डिक्लेयर हो। त डिक्लेयर सब एरिया, त्यसपछि हामीले हैन आरलाई, जुन हामी आर जुन भ्यारिएबललाई हामीले ग्लोबली डिक्लेयर गर्नु पर्यो नि, त्योलाई हामी फर्स्टमा के गर्छौँ भने ग्लोबली डिक्लेयर गर्नको लागि सुरुमा हामीले कमन लेख्नुपर्छ, COMMON common. त्यसपछि के लेख्नुपर्छ? सेयर्ड, कमन सेयर्ड, अनि भ्यारिएबलको नाम, भ्यारिएबलको नाम के छ? Are, radius. त्यसपछि input enter radius semicolon R, call area. हामी यहाँ आर्गुमेन्ट पास नगराउने, आर्गुमेन्ट पास नगराउने, किनभने हामी यो आरलाई नै ग्लोबली डिक्लेयर गरिहालेको छौँ, भनेको योमा पनि युज हुन्छ, सब प्रोसिडर अर्कोमा हुन्छ। मानौ हामीले एरिया फाइन्ड आउट गर्नु पर्यो, एरियामा पनि युज हुन्छ। सर्कमफ्रेन्स युज गर्नु पर्यो, सर्कमफ्रेन्स फाइन्ड आउट गर्नु पर्यो, सेम कोड सेमको लागि होइन, सर्कमफ्रेन्समा पनि यो युज हुन्छ। त्यसपछि यहाँ हामी इन्ड गरौँ यसलाई। त्यसपछि सब एरिया अनि a equal to 3.14 into 3.14 into 2 into 2, sorry r into r, r into r, अनि print area equal to a, त्यसपछि end sub, end sub 1 2 3 4 5 6 7 8 9 10. So there are 10 line in this code. Now सुरु कहाँ हुन्छ? डिक्लेयर सब एरिया, फङ्सनको नाम के छ, प्रोसिडरको नाम एरिया छ, यसमा आर्गुमेन्ट छैन, यसमा आर्गुमेन्ट हामीले पास गरेको छैन। त्यसपछि सिएलएस। अब यो आर भनेको यहाँ ग्लोबल डिक्लेयर भएको छ, कमन सेयर्ड are भनेको आर जुन छ नि ग्लोबली डिक्लेयर भयो। इनपुट इन्टर रेडियस, हामी एउटा इन्टर रेडियस, यसको आउटपुट हेर्दाखेरि हैन त्यहाँ के मेसेज लेखेको हुन्छ? Enter radius, enter radius. ल मानौ रेडियसमा हामी 2 लियौँ, रेडियसमा हामी कति लियौँ? 2।
अब कल एरिया गर्यो, 5 नम्बरबाट कहाँ जान्छ? 7 नम्बरमा। त्यसपछि 7 नम्बरपछि तल आउँछ 8 नम्बरमा। त 3.14, यहाँ हेर्नु, a equal to 3.14 into, अब are into are, आरको भ्यालु हामी कति लिएका छौँ? 2 है। त पहिला जब हामी यसलाई कमन सेयर are गरेको थिएन त लोकल भ्यारिएबलमा यहाँ 0 लिइरहेको थियो, तर अब यहाँ 0 लिँदैन, किनभने यो आर जुन छ नि ग्लोबली डिक्लेयर भइहालेको छ। भनेको यसलाई हामी मेन फङ्सन, मेन ब्लकमा पनि युज गर्न सक्छौँ र तल सब ब्लकमा पनि, सब मोड्युलमा पनि हामी युज गर्न सक्छौँ, because this is a global variable that is accessible all over the function, all over the procedure, main procedure as well as sub module. So 3.14 into कति छ आरको भ्यालु? रेडियसको 2। अब यो एक्ज्याक्ट भ्यालु 2 लिन्छ, 2, that means कति भयो? 4 तिया 12, 12.76। ओके, त्यसपछि के हुन्छ? प्रिन्ट 9 नम्बर लाइनमा आउँछ, प्रिन्ट एरिया इक्वल टु, अनि जति भ्यालु हुन्छ नि यसको आउटपुट भन्दाखेरि त्यही हो, एरिया इक्वल टु 12.76, यसको आउटपुट यो फर्मेटमा आउँछ। सो यसलाई हामी हेर्दाखेरि ग्लोबल भ्यारिएबल भनेको यस्तो भ्यारिएबल हो जसलाई हामी मेन मोड्युलमा पनि युज गर्न सक्छौँ र सब मोड्युलमा पनि युज गर्न सकिन्छ। हामीले पास गरेको छैन, तर अब जहाँ जहाँ हामीलाई काम लाग्यो नि, काम लाग्यो त्यति बेला हामी यो भ्यारिएबललाई युज गर्न सकिन्छ, इजिली युज गर्न सकिन्छ। भनेको यो मोड्युलमा पनि युज गर्न सक्यो, त्यो मोड्युलमा पनि युज गर्न सक्यो। सो ग्लोबल भ्यारिएबल आजको क्लासमा हामी के सिक्यौँ भन्दाखेरि ग्लोबल भ्यारिएबललाई कमन सेयर स्टेटमेन्ट युज गरेर कसरी डिक्लेयर गर्ने। अबको नेक्स्ट क्लासमा हामी ग्लोबलै भ्यारिएबललाई डिम सेयर स्टेटमेन्ट युज गरेर, खास गरेर एरेमा युज हुन्छ, त्यसको पनि हामी एउटा प्रोग्राम हेर्छौँ। र तबसम्मको लागि म बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस् र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।